एकदम सफा राखेर हामी अगाडि बढ्नुपर्छ, यही नै भन्छु म तपाईँहरूलाई। र प्रत्येक व्यवहारमा, प्रत्येक जनजीवनमा झगडा छ। त्यसले गर्दाखेरि यी धेरै झगडाहरू नै संसारको अन्त्य हुने दिनको लक्षण हो क्या। त्यसले गर्दाखेरि हामी झगडा गर्नु हुँदैन, हामी शान्तिसँगले सबैले जीवन बिताउनुपर्छ, आनन्दसँगले जीवन बिताउनुपर्छ। र यो धर्ममा हामी राई लिम्बू मात्रै होइनौँ, अरू अरू जात पनि थुप्रै यो धर्ममा छन्। र अब हामी हाम्रो धर्मकै कुरा गर्ने हो भने हामी 50 लाखदेखि कमी छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबै एक भएर, एकबद्ध भएर ईश्वरको प्रार्थना गर्ने, ईश्वरको भक्ति गर्ने र यो कुरामा हामी ध्यान दिएर जानुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र हामीले सम्झेको सोचेको कुराहरू सबै सफलता प्राप्त होस्, सबै सिद्धि शक्ति होस्, सोचेको कुराहरू सबै होस्, तपाईँहरूको रोग व्याधिहरू शान्त भएर जाओस्, सोचेको कुरालाई सफल होस्, चित्तनामहरू सबै सफल भएर जाओस्। र यही कुरा नै हाम्रो कामना गरेका छौँ। यो कुरा सिद्ध होस् भनेर हामी ईश्वरसँग, तागेरानी मनसँग हामी प्रार्थना गरेका छौँ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरू हामी सक्षम बनिनुपर्छ, हाम्रो विचार उच्चै राख्नुपर्छ, हाम्रो विचार फराकिलो बनाउनुपर्छ। यही कुरा तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले ईश्वर माङको देवी देवताको नाममा भोग हत्या गर्नु हुँदैन, अहिंसाबाट गर्नुपर्छ, नैवेद्यबाट गर्नुपर्छ। यही तपाईँहरूलाई सन्देश दिन म चाहन्छु। र जब जब पृथ्वीमा हामी भक्ति गर्नु सफल भएर जान्छौँ, ईश्वरलाई माङलाई सम्झिनु सफल भएर जान्छौँ, जब जब पृथ्वीको आयु बढेर जान्छ। हामी भक्ति गरेनौँ, हामी सेवा गरेनौँ भने पृथ्वीको आयु घटेर जान्छ। पृथ्वीको आयु घटेपछि के हुन्छ? समाप्त हुन्छ। समाप्त भएपछि हाम्रो त रहेन, केही पनि चिनो बानो रहँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी माङप्रति सरी विश्वास र भक्ति राख्ने, उठ्ता बस्ता सुत्ता सबै माङले सम्झिने, बिहान नुहाइधुवाइ गरेर माङप्रति धुप धुवा गर्ने, भक्ति गर्ने, सत्य सम्झिने, यसरी तपाईँहरूले धर्मको पालन गरेर अगाडि बढ्नुपर्छ। यही मेरो निर्देशन छ। र मैले तपाईँहरूले माङमा हाङमा त दिइराखेको छु र अन्न धनको सह पनि हामीले दिइराखेका छौँ र ज्ञान बुद्धिको सह पनि दिइराखेका छौँ र माङमा हाङमा पनि दिइराखेका छौँ। त्यसले गर्दाखेरि माङमा हाङमा थाप्नु कहिल्यै तपाईँहरूले नबिर्सनु होला। र हामी यता अङ्गरक्षक भन्ने एउटा पदक बाँड्दैछौँ अहिले, त्यो थाप्नु पनि तपाईँहरू पछाडि नहट्नु, थाप्नु होला। तपाईँहरूलाई अहिले अब एक दुई सालदेखि उसो त संसारमा बम बारुद अनेक चल्छ र त्यसले गर्दाखेरि हामीले अङ्ग रक्षक पदक एउटा तयार गरेका छौँ अहिले, त्यो तपाईँहरूले लिनुहोला। यही कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। भक्तजनको रक्षाको निमित्त मैले सोचेको छु, सम्झेको छु। यहाँनिर अनेक भोला बालु चल्छ, भोलि अनेक अनेक हुन्छ मान्छे। त्यसले गर्दाखेरि त्यसबाट हामी बच्न, त्यसबाट रक्षा गर्नको निमित्त एउटा हामीले तयारी गरेका छौँ। त्यसले गर्दाखेरि यसो सम्झाउने, बुझाउने, सुनाउने मान्छेहरू कम होला, तर मैले आज आधिकारिक रूपले मैले बाध्य भएर तपाईँहरूले भन्नु परेको छ। र यो कुरा पनि तपाईँले ध्यान दिनुहोला। यसमा कुनै के हुने के हुने विभिन्न मान्छेले विभिन्न प्रकारका कुराहरू गर्छन्, त्यो कुरा नसुन्नु, तपाईँहरूले चुपचाप आएर थाप्नुहोला, मान्नुहोला। र आज अन्नको सभा हामी बाँड्दैछौँ। अन्नको सभा अहिले खेतीपाती गर्न सक्ने मान्छेलाई अन्न साह्रै फल्छ। मैले हिजो पनि भने नि, खेती गर्न सक्ने मान्छेलाई अझै अन्न हुन्छ, कृषि गर्न सक्ने मान्छेले अत्यन्तै अन्न फल्छ। र त्यसले गर्दाखेरि तर मान्छेमा चाहिँ झैझगडा हुन्छ। मैले हिजो पनि भने मान्छेमा झैझगडा हुन्छ र मान्छेको स्वभाव पनि कम हुन्छ। मान्छे धेरै मर्छ।
बिमार भएर मर्छ, कोही छेरोटीले मर्छ, कोही टाउको दुखेर मर्छ, कोही हाई प्रेसर लो प्रेसरले मान्छे धेरै मरिन्छ। यस्तो देखिन्छ। र यो त पहिले पनि मैले भनेकै हो। र किनभने हामीलाई लिनु ईश्वरीय यान भनौँ न, ईश्वरीय यानहरू चाहिँ धेरै पृथ्वीमा झरिसकेका छ। हामीलाई लिनु, त्यसले गर्दाखेरि पृथ्वीमा मान्छे अलिक मरिन्छ क्या, धेरै मान्छे लड्छ। त्यसले गर्दाखेरि त्यसको निराकरण गर्नुको लागि पनि हामी ठुलो होमादि सेवा गर्नुपर्छ। त्यो हामीले ठुलो होमादि सेवा गऱ्यौँ भने त्यो निराकरण हुन्छ। र सेवा गऱ्यौँ भने त असारेको असारेकै गर्छ। र गाउँले भाषामा भन्ने हो भने अहिले जेमदूतले पनि खालसा पाएको छैन, जेमको अड्डामा पनि मान्छे खाली छैन, जेमो पनि यतिकै हतार छ, मान्छे दिँदै ओसार्नुपर्छ। झुन्डेको पनि लानै पर्यो, बगेको पनि लानै पर्यो, काटाघाट लगाएर काटाघाट गरेको पनि लानै पर्यो, र सजन पनि लानै पर्यो, मूर्खलाई पनि ओसार्नै पर्यो। यस्तो यसलाई जेमलोक भन्छ क्या, त्यसमा पुर्याउँछ क्या त्यो आत्माहरू त्यसरी जान्छ। त्यसले गर्दाखेरि यो हो पृथ्वीमा मान्छेले त धेरै यानहरू आइसकेका छ। त्यसले गर्दाखेरि हामी होसियार हुनु। र म त सधैँ त्यति भन्छु म तपाईँहरूलाई, तपाईँहरू हामी राजनीति गर्छौँ, देवनीति गर्छौँ, हरेक ठाउँ घुम्छौँ, हरेक ठाउँ बोल्छौँ, ज्यादै चङ्खो हुनु, किनभने अप्ठ्यारो छ। र त्यसले गर्दाखेरि हामी शिवयज्ञहरू होमादिहरू शान्तिको निम्ति चाहिँ सबैले लगाउनुपर्छ। त्यसले गर्दाखेरि यो अलिकति न्यूनीकरण हुन्छ, नभए हुँदैन। र हामी यहाँ भएर यहाँ सबैले सुम्बुके ढुङ्गा जम्मा गरेर यहाँ मान्छेमा सेवालाई बसेका छौँ। तपाईँहरूको उपचारको लागि आज 8,000 8,00,000 8,108 बत्ती आज हामी बाल्दैछौँ यहाँ तपाईँहरूको सिद्धि शक्तिको लागि, तपाईँहरूको रक्षाको निमित्त, तपाईँहरूको आयुको लागि, तपाईँहरूको मामाको निमित्त हामीले बाल्दैछौँ आज। र तपाईँहरू मामामा थाप्नुहुन्छ, यो बत्ती बालिन्छ, माङको नाममा हामी चढाउँदैछौँ। र हामी हुवा अलिअलि हुवा जम्मा गरेकोले हामीले यत्रो सेवा लगाउँदैछौँ। यो सेवा भनेको सकल प्राणी सबैको निमित्त हो, सबैको लागि, सबै प्राणीहरूको लागि रक्षाको निमित्त हामी सेवालाई राखेका छौँ। र हामी होसियार, सबै कुरामा होसियार हुनुपर्छ। सबैभन्दा आगो एउटा माङको स्वरूप हो। अहिले आगो चाहिँ काल रूप भएको छ। आगो काल रूप भएपछि के हुन्छ? घर अगलगै हुन्छ, ठुल्ठुलो सहरमा डढेलो जान्छ, सहर बजार विकसित भएका मुलुकहरूमा डढेलो जान्छन् र युगौँ युगदेखि रहिआएको जङ्गलमा पनि डढेलो जान्छ। जीव जन्तु पनि धेरै मर्छ, मान्छे पनि मरिन्छ। त्यसले गर्दाखेरि त्यसलाई हाम्रो मुन्धुमले के भन्छ? मिसम भन्छ। मिसम, मिसम भनेको नेपालीमा के भन्नु? आगोको माउ भन्छ त्यसलाई, आगोको माउ। त्यो अत्यन्तै ठुलो उडिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरू होसियार हुनु। आगोको माउ एक ठाउँ उठेपछि संसार जल्छ। र अहिले अस्ट्रेलियामा त्यत्रो बिगार भयो, जीव जन्तुहरू पृथ्वीदेखि सुरुदेखि आएका जीव जन्तुहरू सबै जलेर मरे र मान्छे पनि जलेर मरे। यस्तो ठुलो सहरमा, ठुलो टाउन सहरमा आगलागी हुन्छ र हामी होसियार हुनुपर्छ। र यसमा त जगाउने त माग मात्रै हुन्छ, अरू हुँदैन। र त्यस कारणले अब पृथ्वीमा आगोको शक्ति पनि दिनदिनै बढेर गएको छ। पृथ्वीको तापक्रम भन्छन्, यो तातो चिसो पनि दिनदिनै बढेर गएको छ, यो चिसो पनि दिनदिनै बढेर गएको छ। यसको लक्षण त्यति राम्रो होइन क्या मानिसको लागि। यसले न्यूनीकरण गर्ने त होमादि सेवा ठुलो पूजा लाउनुपर्छ, यो नै हो उसको आगो। र त्यस कारणले अब तपाईँले सुनिरहनु भएको छ, अब संसारमा हामी त विकास भएका छौँ न नेपालमा त, संसारमा विकसित मुलुकहरू भए यिनीहरू पनि खतरा नै छ र यिनीहरू पनि आगोको शिकार बन्छ। त्यसले गर्दाखेरि यो आगो विश्वमा अलिक ताप धेरै भएकोले यसको निर्णय काम चाहिँ सेवा नै है, होमादि नै राम्रो हुन्छ। र त्यो कुरा सुनाउँदै अब भविष्यको कुरा भन्ने हो भने अब यहाँ मेरो भक्तजनहरू अमेरिकामा धेरै गएका छन्। अमेरिका अबको 100 वर्ष पछाडि अमेरिका नाम रहँदैन। कुरो बुझ्नु हो, अमेरिका नामै रहँदैन। अब त्यो भन्दाखेरि अमेरिका जाने हाम्रो भक्तजनहरू त्यता रहने नेपालीहरू तर्सिन्छ। अमेरिका भनेको मैले मात्रै होइन, एउटा अङ्ग्रेजको एउटा नेसनल डामा भन्ने एउटा उसले भविष्यवाणी उसले पनि गरेको छ, अमेरिका आगो उठेर समाप्त हुन्छ। अब त्यहाँका राष्ट्रपतिले सुन्दा हामीलाई नराम्रो लाग्छ होला, आगो उठेर समाप्त हुन्छ अनि आगोको पछाडि पानी आएर समाप्त हुन्छ। अनि ससानो मुलुकहरू छ नेपाल जस्तो, यिनीहरू समुद्रले ढाक्छ। त्यस कारणले हामी बच्ने काम चाहिँ गर्नु पर्यो है। तपाईँ हामीले साहस रहन्जेल एउटा कसो गरेर बच्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्नु पर्यो। यो कुरामा छैनौँ हामी, त्यो कुरामा छैनौँ। म राष्ट्रपति बन्छु कि, म प्रधानमन्त्री बनौँ कि, म चाहिँ के एउटा पद लिएर एउटा ठुलो बनौँ कि, त्यो दिशामा हामी हाम्रो ध्यान गइराखेका छ। तर त्यो हुँदाहुँदै त्यस्तो परिस्थिति आउँछ। म यसपछि हिमाल यात्रा गरेँ, कुम्भकर्णमा गएको थिएँ, हिमाल फक्ताङलुङमा गएको थिएँ, त्यसमा ध्यान पनि गरेँ। करोडौँ वर्ष अघि रहेका हिउँहरू बिलेर भिरै भिर भएको छ। ती हिउँ बिलेर उँधो काँसी गएपछि उता समुद्र बढ्दै बढ्दै जान्छ, समुद्र बढेपछि झ्याप्पै बन्छ। त्यसले गर्दाखेरि हामी यो दिशामा अलिकति हामीले गहिरो ध्यान दिनुपर्ने कुरा मैले देखेँ। र हामी त नाम कमाउनेमा, दाम कमाउनेमा, पैसा कमाउनेमा हडबाजी छ। पृथ्वी रहँदा पो दाम पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, धन पनि कमाउँछौँ। पृथ्वी नहुँदा त हुँदैन केही। त्यस कारणले यो मेरो एउटा भविष्यवाणी हो। तपाईँहरूले मैले पहिले पनि गरेको छु, ससानो मुलुकहरू डुब्छ, अब डुब्ने अवस्थामा आइसकेको छ। आजको 100 वर्ष पछाडि अमेरिका रहँदैन, अमेरिका झ्याप्पै रहन्छ। यस्तो किसिमको परिस्थिति, यस्तो किसिमको एउटा परिवर्तन आउँदैछ मुलुक, संसार, विश्वमै। अब जनसङ्ख्या धेरै भएको चाइना विश्वमा अब हामी अति माथिल्लो गाउँमा छौँ, विकासमा अगाडि छ, तर त्यो पनि थरहर हुन्छ। र भूकम्पको कुरा गर्ने हो भने तपाईँहरू नासाको वैज्ञानिकहरूसँग पनि कुरो गर्नुहोला। यो चीन भारतको प्लेट भन्ने एउटा हुन्छ भित्र, त्यो यसरी अब भेटेछ, त्यो भेटेपछि भूकम्प जान्छ, ज्वालामुखी आउँछ, भूकम्प प्रबल छ, भूकम्प विस्तार आइराखेको छ। र हामी हरेक कुराबाट बच्नुपर्ने, जोगिनुपर्ने छ। त्यसले गर्दाखेरि तपाईँहरू मागप्रति चाहिँ अत्यन्तै विश्वास गर्नुहोला। मैले तपाईँले तर्साएको होइन, यो स्वाभाविक हो, यो आउँछ। र हिमालको जुन फेद हुँदो भूकम्पको जड हो, त्यो हिमालमा भूकम्प ठुलो ठुलो आउँछ, त्यो हिमाल दबिन्छ क्या। त्यसले गर्दाखेरि पृथ्वीको अन्त हुने चेष्टा रहिराखेको छ। र पृथ्वीको आयु कसरी बढाउने भन्ने कुरा मान्छेले सम्झिनु पर्यो। यो कुरो त राजनेताले पनि सम्झिनु पर्यो, यो कुरा राष्ट्रपतिहरूले सम्झिनु पर्यो।
त्यसले गर्दाखेरि हामी भनेको यो चिन्तनमा छ र यो कसरी बचाउने र हामी कसरी बाँच्ने भन्ने कुरा तपाईँ हामीले सोच्नु पर्यो, सम्झिनु पर्यो। र यही कुरा तपाईँहरूले निवेदन दिन म चाहन्छु, निवेदन गर्नु म चाहन्छु चाहेँ। र म यही गरेँ, आजको 100 वर्ष पछाडि अमेरिका भन्ने नाम रहँदैन। अमेरिका विश्वको दूत हो, विश्वको नै एउटा यो अमेरिका भनेको विश्वको एउटा रावण हो। पहिला सतयुगमा रावण थियो नि, विश्व तिन त्रिलोक जगन राज्य गर्ने त्यो जस्तो रावण हो, अब त्यो रहँदैन। भनेपछि तपाईँहरूले के सम्झिनुहुन्छ, नेपालको गन्ती आउँदैन, नेपाल त सानो चिज हो, हामी त सानो ठाउँ बसेका छौँ र हाम्रो देश हाम्रो मुलुक भूकम्पको अत्यन्तै नजिक र यहाँ पनि विजय त हुन्छ, नेपालमा पनि विजय नहुने होइन। आगो लाग्छ, ज्वालामुखी निस्किन्छ र मान्छे भागे भाग हुनुपर्छ, गाउँ छोडेर हिँड्नुपर्छ, यस्तो स्थितिहरू आउँछ। तर यसले न्यूनीकरण गर्ने चाहिँ यज्ञ होमादि सेवा नै है। तपाईँले यो कुरा चाहिँ तपाईँहरूको दिमागमा राख्नु र तपाईँले जति होमादि यज्ञ गर्नुहुन्छ कि यो पृथ्वीको आयु अलिक बढ्छ र हामी बाँच्न सक्छौँ र बाँच्न सफल हुन्छौँ भन्ने अनुमान लगाएको छौँ। त्यसले गर्दाखेरि अब अमेरिका र जापानले विश्वयुद्ध गर्नुभन्दा पहिला फर्स्ट वर्ल्डमा एउटा रकेट छोडेको छ, आकाशमा उडिराखेको छ। 100 वर्षमा मात्रै माथि एउटा मूल ठाउँमा पुग्नु खोजिराखेको छ। अब यिनीहरूले पृथ्वी ध्वस्त भयो भने भाग्ने ठाउँ ऊ होटलहरू खोलेको छ, अहिले होटल पनि खोलेको छ है आकाशमा, ऊ बिरुवा पनि रोप्दैछ। पृथ्वी ध्वस्त भयो भने त्यहाँ भाग्नुलाई, तर पृथ्वी ध्वस्त भयो भने त्यहाँ पनि ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि भाग्ने ठाउँ त हुँदैन मान्छेको। र अहिले 6 वर्ष 10 वर्षसम्म थाम्ने खाद्यान्न लगेर माथि उडिराखेका छन्, अनुसन्धान गरिराखेका छन् र उनीहरू त्यो तागतमा छन्। माथि स्टेसन बनाएर माथि बस्ने होटलहरू खोलेका छन्। यसमा पृथ्वीमा के हो भने भाग्नुको निमित्त त भाग्न पाउँदैन। यो पञ्चतत्व हो, यो पञ्चतत्वको तरङ्ग हुन्छ, त्यो तरङ्गले थामेको छ, आकाश पृथ्वी थामेर बसेको छ। त्यसले गर्दाखेरि निकै गाह्रो छ, पृथ्वी जस्तो ठाउँ पाइँदैन। अरू ठाउँ रुखो ठाउँ पाउँछ ठाउँ त रुखो ठाउँ खाने ठाउँ हुँदैन। यस्तो हावापानी मिलेको ठाउँ, मौसम मिलेको ठाउँ, अक्सिजन मिलेको ठाउँ पाउँदैन क्या, अरू ताराहरूमा पाउँदैन। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो किसिमका अक्सिजन पाउने, खानेकुरा पाउने, हामी यो थलो त्यस्तो हो क्या। यो जमिन भनेको, यो पृथ्वी भनेको हामी राम्रो ठाउँ बसेका छौँ। त्यसले गर्दाखेरि पृथ्वीको आयु बढाउनुको लागि तपाईँहरूले सबैभन्दा सोच्नुपर्ने यज्ञ होमादि र भक्ति नै भयो। पृथ्वीको आयु बढ्छ क्या। हामी ओम ओम भमरा जस्तो गर्छौँ होइन, पृथ्वीको आयु बढोस्, पञ्चतत्वको आयु बढोस्, पञ्चतत्वबाट हामी असल ज्ञान पाऊँ, त्यो कुरालाई पनि गर्छौँ। हामी भमरा जस्तो मौरी उडेको जस्तो हामी होमो गर्छौँ, त्यो कुरा ईश्वरलाई सुनोस् र हाम्रो सेवा लाओस् र हामी बाँच्न पाऊँ। हाम्रो त्यो हो, हाम्रो भक्ति भनेको त्यो हो, यो सेवा भनेको। र म यही भन्छु तपाईँले, अब हामी यावा सेवा गर्छौँ। यावा भनेको बिउ बिजन जमिनमा हाल्नु अर्थ हो। अब हामी पालम भनेको पालम गाएपछि त्यो शब्द सिकेपछि त्यो शब्दको शब्द अर्थ लाग्दै जाने पालम हो। पुरानो कुराले गाउनलाई पालममा भन्छ। अनि त्यो पालममा गाएपछि त्यो भित्र के के गुण छ त्यो गाउँदै जान्छ। अब त्यस कारणले आज हाम्रो संस्कृतिमा हामीले पालामहरू धेरै गायौँ, हामीले खुसी लागेको छ आफ्नो संस्कृति। हामी परम्परा के थियो त्यो चाहिँ पञ्चतत्त्वसँग सम्बन्ध छ, त्यो चाहिँ गर्नुपर्छ। हामी पालामा गायौँ, त्यसमा दर्शनको कुरा आउँछ, त्यसमा मायाप्रतिको कुरो पनि आउँछ, व्यवहारको कुरा पनि आउँछ, त्यसलाई पालामा भन्छ। लामा भनेको चाहिँ शब्दको शब्द जोडेर गएकोलाई लामा भन्छ, पालामा भन्छ। या रामा भनेको चाहिँ पुर्खाहरू पहिला दाइँ गर्दै जान्थ्यो, अनि मान्छेले दाइँ गर्नुपर्ने, जम्मा केटाकेटी जम्मा हो, अनि धान थुपार्यो, त्यो माथि गीत गाउँदै नाच्नुपर्ने, त्यसलाई या रामा भन्छ। या भनेको धान हो, या रामा धान झार्नुको लागि धान नाच्थे र धान नाच त्यसरी उत्पत्ति भएको छ। र गीत गाउने शब्दहरू त धेरै उत्पत्ति भएको, पहिलादेखि अत्यन्तै पहिला उत्पत्ति भएको हो र यसका महत्त्वहरू यस्ता। अब तपाईँहरूले यहाँनिर महायज्ञमा तपाईँहरू भेला हुनुभएको छ, मुलुकमा विदेशबाट भाग लिनुभएको छ, तपाईँहरूको सेवा लागेको छ। र हामी मैले के भने कसरी बाँच्ने, विश्व शान्ति कसरी हुन्छ भन्नेलाई हामीले ध्यान गर्नुपर्छ। विश्व शान्ति मानव एकता, मान्छे सब विश्वको मान्छे एक भएर बाँच्नुपर्छ भन्ने अर्थ। अब तपाईँले देख्नुभएको छ, अहिले मान्छे हिँड्दा हिँड्दै मान्छे प्याट्टै लड्छ कि मरिहाल्छ, अहिले ढल्यो मरिहाल्छ, अहिले परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि मैले के भनिहाल्छु भने तपाईँहरूलाई खानपानमा जोगिनु है। तपाईँहरू खानपान विषरस भन्छौँ, समरसहरू हामीले यिनीहरू सेवन नगर्नु है, यसले छिटो लान्छ कि भनिराखेको छु नि तपाईँहरूलाई। यसलाई अलिकति तपाईँहरूले निरीक्षण गरेर हेर्नु पऱ्यो र खानपानमा शुद्धता हुनु पऱ्यो। र हामीले मल, युरिया मल नलाएको, युरिया मलबाट होइन, अर्ग्यानिक मलबाट बनेका चिजहरूलाई धेरै चाख्नुहोस् तपाईँहरूले। अर्ग्यानिक मलबाट खानेहरू 150 वर्ष बाँच्थ्यो पहिला, अहिले त हामी युरिया मल लाउँछौँ, पोटास लाउँछौँ, के के लाउँछौँ होइन। त्यसबाट हामी अछुत छैनौँ, सबैले खान्छौँ, त्यसबाट एउटा बिमार आएको छ। त्यस कारणले त्यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनु। हामी किसान खेतीपाती गर्नेले अर्ग्यानिक मल नै चलाउनु है तपाईँहरूले। यही भन्छु म चाहिँ, त्यसबाट आयु बढ्छ, मान्छेको आयु बढ्छ क्या, मान्छेको आयु बढ्छ। र शिव युवा होमादि यज्ञ गर्नाले चाहिँ पृथ्वीको आयु बढ्छ, भक्ति गर्नाले चाहिँ ज्ञान ज्योतिको एउटा हाम्रो स्वरूप ज्योति हामीले प्राप्त गर्न सक्छौँ। ज्ञान गुण सिक्नाले हामीले लामो बुद्धि प्राप्त गर्न सक्छौँ। कुरो यो हो तपाईँहरूले बुझ्नुपर्ने कुरा। र अहिले हाम्रो छोराछोरीहरूले बचाउनु हामीलाई साह्रो छ। दुनियाँको लाइसेन्स बेगरको डक्टर बनिन्छ, लाइसेन्स बेगरको डक्टर बनिन्छ। हाम्रो छोराछोरीहरूसँग पनि होसियार हुनुपर्छ र सम्झाउनुपर्छ, बेलैमा बुझाउनुपर्छ। अब लौरेको बच्चाहरू बिचराहरू लौरो गरेर यति पैसा कमाएका छन्, छोराछोरी सबै ड्रग्स होला अब भयो। अब त्यसले गर्दाखेरि हामी जहीँबाट पनि बित्दैछौँ, समाप्त हुँदैछौँ। त्यसले गर्दाखेरि सबैले यस कुराबाट पनि वञ्चित रहनु हामीले। त्यस कारणले हामीले खैनी नखानु, सिगरेट नखानु, जाँडरक्सी नखानु र ड्रग्स नखानु, यस्तोबाट वञ्चित रहने। त्यो के अरे पहाडमा यो पाउँछ गाँजा, त्यो नखानु, त्यसबाट चाहिँ भित्ती भन्छ क्या। त्यो खाँदा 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 त के हुँदो रहेछ भने निशा नदिँदो रहेछ, अनि भित्तीको गुच्छा पनि चोडाएर खान्छ। त्यो पनि पचेपछि अनि त्यो गहुँ सागको बिस नै ठुङ्गाउँछ यो जिब्रोमा, अनि त्यो पनि पच्दो रहेछ, त्यो पनि पचिसकेपछि मर्छ, यी सही हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नाग सन्तानहरूलाई पनि बचाउने तरिकाहरू सिकाउँ। हामीले आइडिया गरौँ, एउटा नयाँ नयाँ रचना गरौँ। म तपाईँहरूलाई यही भन्छु, हामी तपाईँमा के चाहिँ माग्ने दिन्छ यही कुरा जम्मा गरेर रचना गरेर जाउँ र हाम्रो एउटा विकास गरेर जाउँ। हाम्रो समाजमा नयाँ एउटा विकास योजनाहरू राखेर अगाडि बढौँ। यो पृथ्वीको आयु र मान्छे बच्ने तरिका र मान्छेको आयु बढ्ने तरिकाहरू कुन कुन चिज छ भन्ने कुरा पत्ता लगाउँदै जाउँ। यी कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र हामी त्यस कारणले अब हामी मामा लिएर जान्छौँ, तपाईँहरू मामा लिएर जानुहोस्। र आज मामाको कार्यक्रम हो। हामी यो मौसम चाहिँ अलिकति ठन्डा भएको हुनाले यो ठन्डामा पनि तपाईँ बसिरहनु भएको छ, तपाईँहरूको श्रद्धा छ, माया छ। र हामीले के सोच्यौँ भने अब लारुमा यो माङसेबुङमा आउँदाखेरि बस्ने ठाउँहरू अलिक दह्रो बनाउनुपर्छ र हामी 2-4 दिन 6-7 दिन यसरी बसेर सेवा लाउनुपर्छ। त्यो सेवा लाउनु के अर्थ बुझाएँ नि तपाईँहरूले, सेवा लाउनाले अलिक पृथ्वीको आयु बढ्छ। होमादि यज्ञ गर्नाले यो प्रदूषण भएको, यो दूषित भएको मौसममा अलिक सोचिएर जान्छ, यसलाई सुधार गरेर जान्छ। ती कुराहरू तपाईँहरूले जानकारी गराउँदै र आज म लामो अब बोल्नु म चाहन्न र अब बेलुका पनि भयो। तपाईँहरू यहाँ संस्कृति प्रोग्राममा एउटा कुरा भन्छु, हाम्रो संस्कृति चाहिँ हामीले पहिला सुरुदेखि नै उत्थान गरेर ल्याएका छौँ। यो चेबुङ बजाउने तरिकाहरू पनि उत्थान गरेर ल्याएको हो, मङ्गलाङ गर्ने तरिकाहरू पनि हामीले उत्थान गरेर ल्याएको हो, हराइसकेको थियो। र अहिले गाउने सम्बन्धमा पनि माङसेबुङबाट यहाँ केन्द्रीय कलाकारहरूबाट चाहिँ हामी उत्पादन गरेका छौँ र अहिले विदेशमा पनि गइराखेका छन् र स्वदेशमा पनि गइराखेका छन्। र मैले के सोचेको छु भने गायन क्षेत्रमा चाहिँ विभिन्न जातिका गीत रचनाहरू र यसको कर्म सङ्ख्या राख्नुपर्ने अवस्था आयो। अब हामी यसमा माङसेबुङबाट जति उत्पादन भएका हाम्रो कलाकारहरू, हाम्रो गायकहरू अलिक कम छैन, मनको शक्तिले गर्दा गाउँछन्। तर यहाँहरूमा पनि म के अनुरोध गर्न म चाहन्छु भने जति माङसेबुङबाट उत्पादन भएर आएका हाम्रो कलाकारहरू छन् उहाँहरूमा अझ नयाँ नयाँ गीतका, नयाँ नयाँ सोच विचारका गीतहरू उहाँहरूले अझ रचना गरेर गाउनुपर्छ र त्यो क्रम सङ्ख्या हामी राख्दै जान्छौँ। र पुरानो कलाकार त म पनि हो, गायकै हो मैले। र हामीले हाम्रो भाषामा छन्द मिलाउने तरिकाहरू हुन्छ, त्यो सिक्नुपर्छ र स्वर बनाउने तरिकाहरू हुन्छ, त्यो पनि सिक्नुपर्छ। र अहिले निकै गाइरहेछन्, मलाई मजै लाग्छ, हाम्रो इज्जत रहेको छ सम्झेका छौँ। तर उहाँहरूमा हामी माङसेबुङबाटै गाउन सिकेर हामी अरू ठाउँ पनि गाउन सफल भएका हौँ भनेर तपाईँहरूले सम्झिनुपर्छ। फेरि तपाईँहरू गाउँदै गएपछि माङसेबुङ बिर्सनु हो भने त तिमीहरू नै हराउँछ। फेरि माङसेबुङको हाम्रो जति हाम्रो युनिट छ, यो गाउने क्षेत्र छ, यो बिर्स्यो भने तपाईँहरू हराउँछ नि। तपाईँहरू माङसेबुङबाट उत्पादन भयो र माङसेबुङको मनको शक्तिले नै हामी गाउन सफल भयौँ र अलिअलि पेटमा नै काम पनि भइराखेको छ भनेर तपाईँले सोच्नुपर्छ। र यसमा मैले यसमा सङ्गीत सम्मेलन गराउने र गीत सम्मेलन गराउने सुरुमा म विचार बोकेको छु र यो गर्ने भनेर लागिराखेको छु। तर हाम्रो सार सामान चाहिन्छ क्या, लामा बेगर सामा बेगर लामा बस्दैन भने जस्तो सामा चाहिन्छ। अनि हामी सबै गीतहरू सङ्गीतहरू हाम्रो भाषाभाषीको गीतहरूलाई सङ्कलन गर्ने र यसलाई अगाडि बढाउने लक्ष्यमा हामी लागेका छौँ। र हामी र यसलाई अलिकति फराकिलो बनाउनुपर्छ। यो हाम्रो सङ्गीत अलिक कन्जेस्टेड हो, सबैले फ्रिडम गाउनु पाउने, अश्लील तरिकाकाहरू चाहिँ नगाउने, राम्रो तरिकाको गाउने र बाहिरतिर पनि राम्रो किसिमको गाउने, नराम्रो किसिमको गाउनु हुँदैन, यसको एरिया हुन्छ। त्यसले गर्दा यो इन्भिटेसन म चाहन्छु। र यो सङ्गीत सम्मेलन एउटा गर्ने मेरो इच्छा छ। हामी सङ्गीत सम्मेलन गर्दा 4-5 दिनै लाग्छ। विभिन्न नाटकहरू, केटी नाटकहरू बनाउनुपर्छ, मेरै गीतहरू रचना गर्नुपर्छ। आफू बसेको ठाउँ, पल्लो डाँडाको ठाउँ, पारी डाँडाको ठाउँ, नेपालको ठाउँलाई हामीले सबै संयोग जम्मा गरेर हामीले गीतहरू बनाउनुपर्छ। मैले गीत बनाउन त थालेको थिएँ, मैले बिचमा छोडेको छु, फेरि पनि हाम्रो आफ्नो भाषाको बनाउला भन्ने सोचेको छु। र हाम्रो धर्मलाई अगाडि बढाउने गीत र हाम्रो भाषालाई अगाडि बढाउने गीत र हाम्रो देश मुलुकलाई अगाडि बढाउने गीत यस्तोहरू हामीले रचना गर्नुपर्छ। यो जनजातिहरूमा गाउने कुरामा अहिले धेरै अगाडि छ। नेपाली गीतहरू, नेपाली लोकगीतहरू, नेपाली सङ्गीतहरू गाउनमा पनि जनजातिहरू अगाडि बढेको छ, हाम्रो आशीर्वादले हो त्यो। र राष्ट्रिय गान नेपालको अहिले गाइँदैछ, त्यो जनजातिले रचना गरेको गीत हो, त्यहाँ पनि हाम्रो सफलता छ। र हामीले गीतहरू धेरै बनाउनुपर्छ, हजारौँ हजार गीतहरू बनाइराख्यौँ भने हाम्रो राष्ट्रिय सम्पत्ति पनि हो, किराँतहरूको त ठुलो सम्पत्ति हो। त्यसले गर्दाखेरि म त्यो सोचेको छु। अब हामी जति पनि किराँत गीतहरू छन् तिनीहरूलाई हामीले आफ्नो आफ्नो भाषाले गाउने, नाच्ने, यसलाई हामीले एउटा एउटा कम्पोज गरेर राख्ने मेरो इच्छा छ। र यसले गर्दा यो सम्पत्ति भनेको मङ्सेबुङको किराँत धर्मको सम्पत्ति पनि हो यो। त्यसले गर्दाखेरि म यो कुरा भन्छु तपाईँहरूलाई, अब अझ राम्रो रचना गर्दै जानु, राम्रो रचना गर्नु। अब अघि हाम्रो पालमहरू गायो, साह्रै मिठो गायो। अब मामा हिमाली लिनुको जम्मा भएको छौँ त हामी, होइन? मामा हिमाली लिनु हामी रमाइलो गरेर आएको छौँ त भने पालमबाट आयो। यस्तो गीतहरू हराउनु हुँदैन क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो इन्भिटेसन दिन्छु। र यहाँ हाम्रो अलिकति हाम्रो सांस्कृतिक प्रोग्राममा अलिक कन्जेस्टेड त देखेको छु, पोखरादेखि नै पत्ता लगाएको छु। यसले कन्जेस्टेड स्थानको बनाउनु हुँदैन। सबै जाति, सबै धर्मका, भनौँ सबै भाषाका चाहिँ लिएर गाउनुपर्छ। यही कुरामा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँले स्याबासी पनि पाउनुहुन्छ, त्यसमा तपाईँहरूले आशीर्वाद पनि पाउनुहुन्छ र तपाईँहरूको स्याबासी पनि पाउनुहुन्छ। त्यहाँदेखि त्यसको लागि बेग्लै एउटा तयारी हुन्छ। र अब म यो संस्कृति बारेमा अलिकति भन्न चाहेको के हो, हामीले सांस्कृतिक सम्मेलन गराएर हामीले रेकर्ड, हाम्रो गीत पहिला को कसले गर्छु त्यो इतिहास राख्नुपर्छ। इतिहास राख्दाखेरि एक नम्बरमा आउनुपर्छ कि एक नम्बर, दुई नम्बर, तिन नम्बरमा आउँदै जान्छ, त्यो क्रमगत हुँदै जान्छ। त्यसले गर्दाखेरि यो पनि हामीले ध्यान दिएर राखौँ। र पुजारीहरूको हाम्रो लप्त भइरहेको छ। पुजारीहरू एक गरेर सङ्गठित हुनुपर्छ। पुजारीहरू मैले बुझेअनुसार चाहिँ पुजारीहरू धेरै छौँ हामी, तर पुजारीहरूको ग्राउन्ड अलिकति लो भएर गइरहेको छ। यसले उठान गरेर तपाईँहरूले र मुन्धुम शशी सबै पढ्नु पऱ्यो, पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, सम्झाउनु पऱ्यो, तपाईँको काम यो हो। र त्यहाँ र यो मङ्गेना समिति मङ्गेनाको जुन प्रोग्राम छ यसलाई त्यहाँ प्रचार गर्ने, संसारमा फैलाउने काम हो। किराँत धर्म साहित्य फाउन्डेसनलाई पनि आफ्नो कर्तव्यहरू, आफ्नो कामहरू संसारमा फैलाएर लाने काम हो। मालि उहाँले चाहिँ प्रबन्धन गरेर जाँदा अब नियमहरू यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एक बनौँ र हाम्रो धर्मावलम्बीहरू योभन्दा धेरै जम्मा हौँ। हामीले 30 लाख 40 लाख अब आउनुपर्छ र प्रत्येक घरमा भेला भएर आउनुपर्छ। र यहाँनिर महावीरको शालिगहरू हामीले ठाउँ ठाउँ स्थापना गर्नुपर्छ। महावीरको शालिगलाई हामी संसारभरि स्थापना हुनुपर्छ। अब दार्जिलिङमा पनि, दार्जिलिङको कालिम्पोङमा पनि राख्ने कुराहरू सुन्दैछु म।